को पीडा चाहिँ रुबी डिपार्टमेन्टले मेटिदिने गरीको जिम्मा दिएको हुनाले उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथमा आज स्पेसल बाबाको मुख हेर्ने दिनमा चाहिँ विशेष तपाईँलाई ह्याप्पी फादर्स डे भन्न उहाँले पनि चाहनुहुन्छ र रुबी डिपार्टमेन्टको तर्फबाट पनि ह्याप्पी फादर्स डे भन्छौँ। यो गिफ्ट ल, अब के भनिदिनुहुन्छ छोरीलाई आमाले बुवाले भनिदिनु हुँदा हुन्छ।
मेरो तर्फबाट पनि thank you.
यसै भिडियो मार्फत हामी त्यहाँ
मेरो छोरीलाई धेरै
भनिँदैछ, बाँकी भिडियो चाहिँ म आउँछु। जाऊ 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 है, आज अन the spot हिँडेर वस्त्रालयमा आइसकेको छु, रुबी वस्त्रालयमा आइसकेको छु। अब अन the स्पोटमा जानु खोज्दै थकाइ लाग्यो हिँड्दै हिँड्दै। ल हिँड, ल हिँड भाइ, हिँड, अगाडि हिँड। के छ ज्ञान दाइ? अब 1 किलोमिटर अहिले आउँदैछ त, तपाईँको पालै आएको छ होइन? भिडियो म आफै एक्लो भएर यो हामी ठ्याक्कै उहाँको पसल अगाडि छौँ र दिनु नमस्कार। मलाई के को लिएर आएँ? मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन? ए चिन्नुहुन्छ? एकछिन त्यसो भए नजिकै आइदिनु कि म भित्रै बस्छु, होइन पसल बिग्रिन्छ। आउनु आन्टी पनि आउनु, यता आइदिनु अझै दिन पछाडि। तपाईँहरू यो एउटा कोसेली आयो, कहाँबाट आयो के आयो भन्नु थाहा भयो? कहाँ? ल थाहा भयो भने तपाईँले भनिदिनुहोस् कहाँबाट आयो? दुबईबाट। को छोरीले तारिफ कता कताबाट मेरो भिडियो हेर्न आउनुभएको छ। हामीले रुबी डिपार्टमेन्टको पेजबाट यस्तो सरप्राइज एरेन्जमेन्ट गरिरहेको छौँ र आज भनेको फादर्स डेको कारणले फादर्स डेमा स्पेसल बुवालाई धेरै सम्झेर चाहिँ आमालाई धेरै सम्झेर यो उपहार पुर्याइदिनु र भिडियो पुर्याइदिनु भनेर भन्नुभएको छ। त्यो कारणले चाहिँ आज फादर्स डेको उपलक्ष्यमा म तपाईँलाई यो फादर्स डेको धेरै धेरै तपाईँलाई शुभकामना छ। साथमा के भनिदिएको छ भने छोरीले म यो गिफ्ट पनि पठाइदिएको छ र छोरीले पुरा भावुक भएर के भनिदिएको छ अहिले युएमा चाहिँ होइन, दुबईमा चाहिँ ह्याप्पी फादर्स डे बाबा, तपाईँ मबाट टाढा भए पनि हाम्रो माया अझै गहिरो छ। हिजोको दिनमा तपाईँको काखमा खेल्दा बिताएका ती क्षणहरू आज पनि ताजा छ। तपाईँलाई धेरै मिठो माया र धेरै मिस गर्छु, नरोइदिनु होला। म तपाईँको साथमा नरहे पनि सधैँभरि तपाईँको सम्झनामा रहनेछु। कामको सिलसिलामा आज म बाहिर आएको छु, छिट्टै नै तपाईँहरूको हातबाट टिका थाप्ने गरी म आउनेछु बाबा। धेरै मिस गर्छु मम्मी, धेरै मिस गर्छु। कामको सिलसिलामा बाहिर जानु परेको थियो। अब त्यो बाहिर जानु पर्दाको पीडा र आज मम्मी बाबाको साथमा नरह।
धन्यवाद होइन। फादर डेमा सम्झेको धेरै धेरै धन्यवाद छ, धेरै माया छ। त्यही हो बहिनी भन्नु।
ल आमाले पनि भनिदिनु त हुन्छ, नरोइदिनु, रोएर केही छैन, यस्तो खुसियाली क्षणमा रोएर हुन्छ।
सबैलाई धेरै धन्यवाद। भगवान्ले रक्षा गरून् राम्रो।
ल ल, छोरीले के भन्दैछ भने राम्रो ठाउँमा लाउन बस्नु, स्वास्थ्यले राम्रो काम गर्नु, सधैँ खुसी र सुखी रहनु, यति नै आशिष छ। म छिट्टै आउँछु, छिट्टै आएर तपाईँहरूको हातबाट दसैँको टिका थाप्छु भनेर भनेको थिएँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि रुबी डिपार्टमेन्टको तर्फबाट सबैलाई ह्याप्पी फादर्स डे भन्दै के पनि भन्न चाहन्छु भने यसरी विभिन्न किसिमका अर्गनाइजको लागि चाहिँ रुबी डिपार्टमेन्ट जहिले पनि डोर टु डोर सर्भिस अन्तर्गत आज बजारमै अन the spot हिँडेर आएर चाहिँ यो सरप्राइज एरेन्जमेन्ट गरौँ। त्यसको लागि उहाँको छोरीलाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसरी नै तपाईँहरूले हामीलाई माया गरिदिनु होला। हामीले डोर टु डोर सर्भिस अन्तर्गत सरप्राइज एरेन्जमेन्टको लागि अल ओभर नेपाल डेलिभरी हुने गरी चाहिँ डोर टु डोर सर्भिससहित पुर्याउनेछौँ। हस् त, thank you. फेरि पनि तपाईँलाई एक लाख ह्याप्पी फादर्स। ल, अब अलिकति बजारको
अन्त आज बनाएको होला।
र हामी आज हिँडेर भए पनि बजारको क्राउडलाई हेर्न सक्नुहुन्छ, यतिको बजार लागेको छ। त्यो बजारको क्राउडमा हिँड्दै भए पनि डेलिभर गर्न गइरहेको छौँ।